काम छोड्ने मिति टाइप गरेर बटनमा थिच्नुहोस्। अब त्यहाँ देखाए अनुसारको डेट अनुसारको चाहिँ तपाईँको तलब राख्नुहोस् महिनाको। अनि खित्ता सुदङमा चाहिँ तपाईँको बोनस यन्सा के के छ सब राख्नुहोस्। यन्सा बोनस चाहिँ टोटल पाएको बोनसको 3 भाग मात्र राख्नुपर्दछ। जस्तै 9160 बेसिक हो भने 8 घन्टाको 3280 चाहिँ, अनि तपाईँको 10 दिन मैले बाँकी 15 दिनमा 5 दिन सायङ गरेको थिएँ, 10 दिनको चाहिँ यति भयो। अनि 12ले डिभाइड गरेर 3 मल्टिप्लाई 3 गर्दा 1,83,200 यो चाहिँ मैले यहाँ राखेँ। तपाईँहरूको कति हुन्छ त्यो राख्नुहोस्। बोनसको पनि त्यस्तै गर्दाखेरि मेरो 1 लाख आउँछ, त्यही राखेँ। अनि तपाईँको तलको फ्यङ्गुन इङ्गुङ खेसानमा क्लिक गर्नुहोस्, त्यसपछि थेजिकुम खेसानगेमा क्लिक गर्नुहोस्। अब त्यो आएको रकमलाई हाम्रो सामसुङमा भएको रकम घटाइदिनुहोस्। सामसुङमा चाहिँ 1746800 भएको छ। यसमा चाहिँ मैले 1746800 घटाउँदाखेरि 8,57,482 हुन्छ। मैले साउबाट पाउने रकम।